चाहन्छु। म पनि सिक्ने हजुरहरूबाट मैले पनि केही कुराहरू सिक्ने र आफूले सिकेका कुराहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने चाहिँ मैले पनि ती कुराहरूलाई चाहिँ अब आफूले जानेका कुराहरूलाई प्रस्तुति गर्नेछु र म पनि सिक्ने क्रममा छु। यसै गरी अब यो पार्टिसिपेट भएर आज चाहिँ म कार्यक्रममा चाहिँ सहभागी भइरहेको छु। मैले पनि अब सिक्ने क्रममै केही थोरै लेखहरू लेखेको छु। कृपया तारा सर मेरो स्क्रिन सेयर गरिदिनुहोस् है त। एउटा इङ्ग्लिसमा उखान छ, एउटा भनाइ छ, मैले यसका साथसाथै मैले ती भनाइलाई जोड्न चाहेँ। Pure gold doesn't fire the flame भन्ने र चाहिँ एउटा इङ्ग्लिसमा भनाइ छ। त्यस्तै जति राम्रो सुन छ त्यो सुनलाई जति आगोले जलाओस् तर त्यसमा भएको चमक चाहिँ कहिले पनि कमी हुँदैन भने जस्तै जति पनि हाम्रो यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ हाम्रो तारा सर, विशेष गरी मैले तारा सरलाई भन्न चाहेँ, हजुरले यसरी कार्यक्रम गर्दाखेरि एक शब्द दुई शब्द भन्दै बोल्दै गर्दाखेरि हाम्रो चाहिँ जुन बोलाइमा चाहिँ हाम्रो चाहिँ वृद्धि विकास भएको छ। मैले पनि यही जुम मिटिङ मार्फत धेरै कुराहरू चाहिँ यसरी नै बोलेर मैले पनि थोरै दिन बोल्न सक्ने क्षमता भएको छ। त्यस्तै गरी कति सर मिस म्याडमहरूको पनि क्षमता वृद्धि भएको होला बोल्नलाई। जस्तै अकबरी सुनलाई जति जलाए पनि त्यसको चमक जाँदैन भन्नुको उद्देश्य पनि त्यही हो। जति यसमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ, जति अभ्यास गर्छौँ, त्यति नै हामी चाहिँ बोल्न सक्दो रहेछौँ। हाम्रो चाहिँ बोल्ने बानीको विकास हुँदो रहेछ, एकअर्कामा डर पनि हुँदो रहेनछ। यदि अब मैले यसरी बोल्थिनँ होला त अब हजुरहरूसँग प्रत्यक्ष भेटेर बोल्दाखेरि मलाई गाह्रो हुन्थ्यो भने अहिले यसरी बोलिरहँदाखेरि मैले प्रत्यक्ष हजुरहरूसँग भेट्दाखेरि अहिले लगभग 30-35 जना नभनौँ 25 जना हुँदो रहेछ हाम्रो पार्टिसिपेट। यतिजनासँग मैले अब एकैचोटि भेटेर अथवा पर्सनल व्यक्तिगत भेटेर बोल्दा मलाई गाह्रो हुन्थ्यो भने अब यसरी बोलिरहँदा मलाई केही गाह्रो हुँदैन। यो चाहिँ म जुन हाम्रो यो जुम मिटिङको संस्थापकलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यस डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सेजिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहँदै मैले लेखेका कुराहरू चाहिँ हजुरहरू समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेको छु। मैले पनि खासै त्यस्तो धेरै राम्रो टपिक्स त लिएको छैन, त्यही पनि आफूले मनमा लागेका कुराहरू मैले यी खाली समयमा, यो जुन लकडाउनको समय छ, यी समयमा चाहिँ यही समयको सदुपयोग गर्दै चाहिँ मैले केही कुराहरू सानातिना कुराहरू चाहिँ हजुरहरू मार्फत चाहिँ समेटेर ल्याएको छु। जुन यो भनाइहरूलाई हजुरहरूले स्वीकार दिनुहोस्। राम्रो शब्द यदि राम्रो हजुरलाई लाग्छ भने कृपया मनन गरिदिनुहोस्, यदि राम्रो लाग्दैन भने मैले पनि बोलेका कुराहरू पनि हरेक कुराहरू गल्ती हुन सक्छ, ती गल्तीहरू छन् भने हजुरहरूले फेरि दिनुहोस् मलाई भन्दै जुन मैले लेखेका कुराहरू चाहिँ अगाडि बढ्न चाहेँ। Why is DXN the best company भनेर चाहिँ मैले सटिक रूपमा चाहिँ यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। मैले चाहिँ इङ्ग्लिसमै लेखेको छु तर सम्भवतः म नेपालीबाटै भन्ने चाहिँ कोसिस गर्छु। यसमा कुनै पनि रिस्क हुँदैन। जति पनि अघि हाम्रो अकबर सरले भन्नुभयो, धेरै कुराहरू गरेर जानुभयो र विगतका दिनहरू, हिजोको दिनहरूमा हाम्रो अग्रज लिडरहरूले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। कम्पनीको प्रोफाइलको बारेमा भन्नुभएको छ, कस्तो कम्पनी हो भनेर पनि भनिसक्नु भएको छ, प्रोडक्ट नलेजहरू पनि दिनु भइसकेको छ। तर पनि मैले चाहिँ यो खाली समयमा थोरै लेखेको कुराहरू चाहिँ हजुरहरू समक्ष जति पनि नयाँ हुनुहुन्छ, नयाँको लागि विशेष गरी चाहिँ मैले भन्न खोजिरहेको छु र जति पनि हाम्रो लिडर सरहरू भइसक्नु भएको छ उहाँहरूलाई पनि थोरै दिनु केही काम लाग्छ होला भनेर चाहिँ मैले चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यसमा कुनै रिस्क हुँदैन, कुनै पैसा हुँदैन, कुनै जातभातमा तलमाथि अब जे भए पनि त्यो खालको भेदभाव यसमा हुँदैन, कुनै पढे लेखेको चाहिँदैन। Friend to friendship, friend support, जस्तै कि अब हामीले चाहिँ हाम्रो तारा सरले जुन यो प्रोग्राम गरिराख्नु भएको छ, जुन यो कार्यक्रमलाई होस्ट गर्नुभएको छ, यो कार्यक्रम चाहिँ अब उहाँले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत जुन ग्रुपको लागि त्यो स्वार्थ नभनिकन सम्पूर्णलाई चाहिँ समेटेर सम्पूर्णलाई हामी एउटै छाता सङ्गठन मुनिका हौँ भनेर जोमा अब क्षमता छ ती क्षमताहरूलाई प्रस्तुत गर्ने एउटा यो जुन मिटिङको सञ्चालन गर्नुभएको छ उहाँलाई मैले भनि नै राखेको छु। मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र मैले हिजो पनि थोरै सानोतिनो दुई चारवटा कुराहरू चाहिँ सेयर गरेको थिएँ। हामी काम गर्ने मान्छे हो, हामी डिएक्सनमा काम गर्छौँ या कुनै पनि हामी कम्पनीमा काम गर्दछौँ, काम गर्ने मान्छेले आफूमा भएको क्षमतालाई चाहिँ प्रस्तुत गर्नु अवश्य पर्छ।
आफूमा आत्मविश्वासको साथ हामी अगाडि बढ्नु सक्नुपर्छ। हामीमा निरन्तरता भएन भने, हामीले गरेको कामलाई हामीले चाहिँ माया गर्न सकेनौँ भने कुनै पनि कुनै समय पनि केही हुनेवाला छैन। यदि हामीले गरेको काम चाहे राम्रो होस्, चाहे चुनौती आओस्, चाहे बनोस् या नबनोस्, तर पनि त्यही काममा चाहिँ हामी खुसी भएर त्यही काममा चाहिँ हामीले मेरो यस्तो स्वार्थ थियो नभनिकन जुन काममा चाहिँ अब त्यो दिन नहोला तर पनि त्यसमा मन नदुखाइकन जुन हामीले गरेको कामलाई चाहिँ माया गर्यो भने पक्कै पनि हामी अगाडि बढ्छौँ। र यो कम्पनीमा चाहिँ कस्तो कम्पनी हो भनेर चाहिँ मैले थोरै समेटेको थिएँ, हजुरहरूले स्क्रिनमा देखिरहनु भएको होला र धेरै सरहरूले भनिसक्नु भएको छ। मैले चाहिँ यसलाई धेरै नलम्बाइकन यति भने। त्यस्तै हामी चाहिँ कसरी यसलाई चाहिँ फलो गर्न सक्छौँ, हामीले चाहिँ यसलाई कसरी लैजान सक्छौँ भनेर चाहिँ मैले यहाँ लेखेको छु। हामी जुनसुकै पनि नयाँ मान्छेहरूलाई जोइन गरेर जोडेर मेम्बर बनाएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हामीले जुन डिएक्सन कम्पनीको उत्पादन प्रोडक्टहरू सामानहरू हामीले एक अर्कामा प्रयोग गरेर आफूले जानेका कुराहरू एक अर्कामा प्रस्तुत गरेर साथी साथीमा प्रस्तुत गरेर हामी चाहिँ एक अर्कामा चाहिँ सहयोगी भावनाले अगाडि बढेर हामी चाहिँ यो कम्पनीको जुन यो हाम्रो सिस्टमलाई चाहिँ फलो गर्न सक्छौँ। यदि हाम्रो समन्वय सम्बन्ध यदि राम्रो भएन भने, अब बिचमा मनमुटाव भयो भने चाहिँ हाम्रो केही हुनेवाला छैन। त्यो भएको कारणले हजुर हामी एक अर्कामा हामी एउटै परिवारको मान्छे हौँ, एउटै छाता सङ्गठन मुनिको मान्छे हौँ। आखिरी हामीलाई मेम्बर भएदेखि लाग्ने सिस्टम पनि त्यही हो। र जुन आज जो सहभागी सरहरू, लिडर सरहरू हुनुहुन्थ्यो, कति सरहरू हुनुहुन्थ्यो होला, आज यो सम्मेलन रहेछ, त्यो सम्मेलनमा कति कति देशबाट चाहिँ सहभागी हुनुभएको थियो। आखिरी जुन जुन ठाउँमा इन्डिया, नेपाल, मलेसिया जुन जुन ठाउँमा भए तापनि हामीलाई सिस्टम भनेको एउटै हो, फाल्टो सिस्टम हुँदैन। यसले यसो गर्यो, उसलाई यसो गर्यो, यसले यसरी गर्दाखेरि माथि पुग्यो भन्ने हुँदैन। सिस्टम हाम्रो मेम्बरदेखि नै हुने हो, हजुरहरूलाई थाहै होला, अवगतै होला। त्यसैले जति पनि नयाँ सर मिस म्याडमहरू हुनुहुन्छ, मैले चाहिँ विशेष गरी नयाँको लागि फोकस गरेर भने र जुन यो मेरो खाली समयमा चाहिँ मैले तय गरेको कुराहरू चाहिँ प्रस्तुत गरेँ। र मलाई हजुरहरू समक्ष चाहिँ एउटा कथा भन्न मन लाग्यो लास्टमा। कुनै एका देशमा एउटा राजा बस्थे। त्यो राजा चाहिँ त्यतिखेर युद्धमा पराजित भएको थियो कि उसले युद्ध, ठुलो युद्ध, त्यो देशमा चाहिँ ठुलो युद्ध चलेको थियो। त्यो युद्धमा चाहिँ ऊ हारेर ऊ चाहिँ भौतारिएर पागल भएर जङ्गलमा एउटा गुफामा चाहिँ ऊ बस्न थालेछन्। ती गुफामा बसेर आराम गरिरहँदा उसको आँखा चाहिँ उहाँको नजर चाहिँ एउटा भित्तामा परेछ र भित्तामा चाहिँ उसले देखेछ कमिलालाई, एउटा कमिला यस्तो यो भित्ताको वालबाट चाहिँ उकालो चढिराखेको, जति चढ्छ त्यो कमिला बारम्बार चढ्दा पनि ऊ खसिरह्यो कि त्यो कमिला खसिरह्यो। बल्ल 20-25 पटकमा त्यो कमिला चाहिँ त्यो पर्खालबाट चाहिँ चढेर चाहिँ माथि पुग्न सफल भयो भने त्यो देखे पश्चात त्यो राजालाई चाहिँ लागेछ, मैले पनि गुरु मन्त्र पाएको थिएँ, केही गुरु मन्त्र पाएको थिएँ, मैले यो कमिला जस्तो तुच्छ त जीव त यसरी बारम्बार लडेर पनि बारम्बार खसेर पनि ऊ चढ्न सफल भयो भने म मानिस हो, म किन सक्दिनँ भनेर चाहिँ जुन त्यो देखेपछि राजालाई चाहिँ आत्मविश्वास बढेछ, म सक्छु, म गर्न सक्छु भनेर चाहिँ ऊ लागि परेछ र पुनः आफ्नो राज्यमा आए र युद्धमा लडे। उहाँले त्यो युद्ध जिते। वास्तवमा यदि निराश भएर बसेको हुन्थ्यो भने, उसले आत्मविश्वास नलिकन बसेको हुन्थ्यो भने र त्यो जुन देखेको कमिलाको त्यो उदाहरण जुन उहाँले चाहिँ मनन नगर्नु भएको हुन्थ्यो भने पक्कै पनि उहाँले चाहिँ त्यो राजाले चाहिँ सफल हुने थिएन। त्यो राजा जहिले पनि पराजितै भएर जान्थ्यो, उहाँले विजय गर्थेन। त्यस्तै हामी जति पनि हाम्रो यो डिएक्सन कम्पनीमा आबद्ध छौँ, सर मिस म्याडमहरू, त्यस्ता खालका सानातिना खालको चुनौतीहरू धेरै आउँछ, आफ्नो फ्यामिलीमै पनि आउँछ, आफ्नो समाजमा आउँछ, दुनियाँले कुरा काट्छ। तर पनि कुरा काटे तापनि आफू निरन्तर भएर लागि पर्यो भने आफूले अब जानेका कुराहरू, राम्रो कुराहरूलाई चाहिँ प्रस्फुटित गर्यो भने पक्कै पनि हाम्रो जुन उद्देश्य हो, हाम्रो जुन लक्ष्य हो, हामी त्यहाँ पुग्न सक्छौँ। सुरु सुरुमा अब वास्तवमा भनाइ छ एउटा, सत्य भनेको तितो हुन्छ। वास्तवमा सुरुमा पहिले पहिले चाहिँ अब डिस्ट्रिब्युटर बन्दाखेरिको अवस्थामा चाहिँ अलिक गाह्रै होला र पछि पनि चुनौती त धेरै हुन्छ। तर पनि जुन सिस्टमभित्र गइसकेपछि त्यहाँभित्र चाहिँ रुमलिएपछि थोरै तिनो भए पनि अब भनौँ न चिया र चिनी मैले तर हजुरहरू समक्ष चाहिँ भनेको छुइनँ। जति पनि हाम्रो लिडरहरू हुनुहुन्छ, मैले केही समय भनेको थिएँ, एउटा भाँडामा चाहिँ चिया पकाउँदै पकाउँदै गर्दाखेरि हामी चिया रङ हाल्छौँ। चिया रङ हालेपछि हामी त्यो चिया मात्रै खान सक्दैनौँ, खाँदाखेरि टर्रो हुन्छ भने हामी मिठो भनेर चाहिँ हामी चिनी भन्दछौँ। ती चिनीलाई चाहिँ त्यो चियामा चाहिँ घुलित गरिसकेपछि हामीले स्वाद पाउँछौँ। त्यस्तै चिनी र चियाको सम्मिश्रण जस्तै चाहिँ जो मेम्बर बन्दाखेरि हामी चाहिँ टर्रो हुन्छ, जस्तै चिया जस्तै टर्रो हुन्छ, जो चाहिँ भइसकेर हामी सिस्टममा आबद्ध भइसकेपछि चिनी घुलित मिश्रण जस्तै चाहिँ हाम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरू जति पनि हुनुहुन्छ, अब नेपालमा सिस्टम लन्च भइसकेको छ। यो सिस्टम लन्च भइसक्दाखेरि यहाँ 10-11वटा कम्पनीहरू पनि हाम्रो डिएक्सनसँगै भित्रिएको छ। हजुरहरू चाहिँ आफूले अब आफूलाई मनमा लागेका कुराहरू चाहिँ यस्तै जुम मिटिङ मार्फत चाहिँ सेयरिङ गर्नुहोस्, आफूमा भएका कलाहरू प्रस्तुति गर्नुहोस्, आफूले जाने बुझेका कुराहरू एक दुई शब्द राख्ने प्रयास गर्नुहोस्। म पनि यसरी नै अब केही समय मैले पनि यी कम्प्युटरहरू चलाउन बिर्सेको थिएँ। मैले पनि यही जुम मिटिङ मार्फत हाम्रो शोभा म्याडमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र गोपाल सोनाम सरलाई यदि आउनुभएको छ छैन उहाँहरूलाई थाहा छैन, तर पनि म यही जुम मिटिङ मार्फत सम्झिन चाहन्छु। हामी तिनजना मात्रै जुम मिटिङ गरेर हामीले चाहिँ यो जुन यसरी कसरी सञ्चालन गर्न सक्छौँ, यो जुम मिटिङको बारेमा हामी उहाँहरूसँग चाहिँ तिनजना मात्रै हामीले मिटिङ गरेर यो छलफल गरेका थियौँ र हामीले यसरी स्लाइड सो यसरी गर्नु पर्दो रहेछ है भनेर हामी तिनजनाले मात्रै गरेर चाहिँ मैले यतिको हजुरहरू समक्ष चाहिँ मैले यो स्लाइड देखाउन सकेको छु। लेख्न त म लेख्थेँ तर पनि यी कुराहरू थाहा थिएन। जस्तै अब कोही सर मिस म्याडमहरू त जान्ने हुनुहुन्छ होला, अब जान्ने हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। यदि अब मैले चाहिँ जुन यही मिटिङ जुन मिटिङ यो जुन लकडाउन भए पश्चात चाहिँ मैले यो गुगलमा गएर फोटोहरू कसरी डाउनलोड गरेर चाहिँ मैले कम्प्युटरमा सेभ गरेर राख्न सक्छु नेटबाट भनेर ती कुराहरू चाहिँ म अलिकति त्यो कुरामा चाहिँ पछि थिएँ, तर पनि गोपाल सोनाम सर र शोभा म्याडमको चाहिँ साथ सहयोग र सपोर्टले गर्दा हामी एक अर्कामा चाहिँ आदान प्रदान भयो र यो कम्प्युटरमा यसरी सेभ गर्ने, यसरी तानेर यसरी सेभ गर्ने भन्ने कुरा पनि हामीले यही जुम मिटिङ मार्फत चाहिँ हामीले चाहिँ सिक्यौँ र मैले पनि सिकेँ। आफै गर्दा नहुने चिज केही रहेनछ हेर्नुहोस् है। टेक्निकल चिज त मैले त्यसरी सिकेँ भने वास्तवमा अब उहाँहरूसँग कोर्डिनेसन गरेर हजुरहरूसँग कोर्डिनेसन गरेर धेरै कुराहरू चाहिँ सिक्नुपर्ने छ र धेरै कुराहरू सिक्नेछु। हाम्रो तारा सरलाई विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु। यसरी नै अब मिटिङ हजुरको जुन यो सुचारू होस् र समय मिलेछ भने पुनः पनि मलाई बोल्ने अवसर मौका दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दछु। मैले भनेका कुराहरू कति ठाउँमा गल्ती भयो होला, ती गल्ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ यहीँ छोडिदिनुहोस् र मेरो सकारात्मक कुराहरू चाहिँ लिएर जानुहोस् भन्दै जहाँ जहाँ हुनुहुन्छ हजुरहरू जस्तो जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो परिवारसँग समन्वय गर्नुहोस्। यदि यो डिएक्सन कम्पनी हुन्थेन भने म कुन ठाउँमा हुन्थेँ, हजुरहरू कुन ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सर मिस म्याडमहरूसँग समन्वय भएको छ। जुन यो सफलताको श्रेय म मेरो आफ्नै पतिदेवलाई दिन चाहन्छु। मेरो पतिले गर्दाखेरि आज यो ठाउँमा हजुरहरूसँग चाहिँ म यसरी बोल्न सक्ने क्षमता भएको छ ममा। म यो परिकल्पना पनि गर्न सक्दिनँ थिएँ कि अब डिएक्सन नगरेको भए म कुन ठाउँमा हुन्थेँ भनेर भन्दै जुन यो समय मलाई दिनुभयो यो समयको लागि म हाम्रो तारानाथ सरलाई एकदमै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु र मलाई सुनेर साथ दिनुभयो सम्पूर्ण सरलाई र आजको प्रस्तुतकर्ता हुनुहुन्थ्यो अकबर सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। राम्रो राम्रो कुराहरू चाहिँ उहाँले सेयरिङ गर्नुभयो, हामीले त्यसरी नै सेयरिङ गर्ने हो, एकअर्कामा भएका सिप जानेका कुराहरू यसरी नै प्रस्तुत गर्ने हो। यसरी नै प्रस्तुत गऱ्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सकिन्छ। यो जुन हाम्रो अभियान छ यो अभियान चाहिँ एकदमै नम्बर 1 हुँदै अब विश्वलाई नै अब बदल्न सक्छ। यस्तै हाम्रो समन्वय भइरह्यो भने, यदि भएन भने चाहिँ अब के हुन्छ त्यतिखेरको परिणाम आफैहरू सोच्नुहोस् बुझ्नुहोस् भन्दै जुन यो मलाई दिनुभएको समय चाहिँ मैले यहीँ बन्द गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।